भन्दाखेरि म फेरि 8 बजे लगभग अहिले जहाँ शिलान्यास भयो, भूमि पूजन भयो, त्यो जग्गामा म पुगेँ। आहा, त्यहाँ जाँदाखेरि त मृग चरिरहेको, कालिसहरू दौडिरहेको, चाँप र गुराँस ढकमक्कसितले फुलिरहेको, त्यति मात्र होइन मयुर पनि नाचिरहेको, साँच्चै नै मनमोहक दृश्य, मनलाई नै मोहित गर्ने खालको, आँखालाई नै आकर्षित गर्ने खालको, मेरो मन पुलकित भएर आयो, प्रसन्न भएर आयो। साँच्चै नै यही नै वृन्दावन धाम त यहाँ बन्नै पर्छ भन्ने मैले त्यहाँ सङ्कल्प गरेँ। अनि घुमेर फर्केर आउँदै जाँदाखेरि मलाई त्यहाँ देवी माताको पनि आशीर्वाद भयो, किनभने छेउमा देवी थान पनि रहेछ। अनि बिहानको 3 बजेको समयमा माताले मलाई सपनामा भन्नुभयो, हे बाला, तैँले 9वटा नरिवल चढा है मलाई, हे बाला, तैँले नौवटा सिन्दुर चढा है, 9वटा काङ्ग्यो चढा अनि चुनरी चढा भनेर मलाई त्यतिखेर त्यो सपनामा बिहान 3 बजेको समयमा भन्नुभएको थियो। र मैले हाम्रा केशव गुरुलाई यो जिम्मेवारी दिएको थिएँ, आज उहाँले त्यो जिम्मेवारी पुरा गर्नुभएको छ। र आज बिहानै म देवी थानमा हाम्रो सिपी सर, हाम्रो मुख्यमन्त्री महोदयका प्रेस सल्लाहकार र म गएर पूजा पनि हामीले त्यहाँ गऱ्यौँ। तत्पश्चात अब त्यो जमिनको काम त पुरा भयो, हेऱ्यौँ जमिन मन पर्यो। अनि मैले सोधेँ त्यो जमिन चाहिँ कस कसको हो भनेर भन्दा एकजना विष्ट, हाम्रो बिपी विष्ट सरको अनि उहाँको बुहारीको पर्दछ, अनि साथसाथै रञ्जित छेत्रीको जमिन पर्दछ भनेर मलाई उहाँहरूले भन्नुभयो। लु त अब त्यसो भए त्यो जमिन कति दाममा मिल्छ लु भन्नुहोस् न त भनेर भन्दा रञ्जित छेत्रीज्यूसँग मेरो भेट भयो र उहाँलाई मैले सोधेँ कसरी दिनुहुन्छ यो धामको लागि जमिन भन्दा, महाराजजी धामको लागि तपाईँले भन्नुभयो ऐकरको 5 लाखले दिनुहोस् भनेर मलाई भन्नुभयो। अनि त्यतिखेर मैले उहाँलाई निवेदन गरेँ, हेर्नुहोस् यो त बहुत ठुलो पूर्ण ब्रह्म परमात्माले लीला गर्नुहुने धाम बनिँदैछ, तपाईँको पितृहरूको उद्धार हुनेछ, यसकारण त्यति चाहिँ नभनिदिनुहोस्, अलिकति केही कम होस् न भन्दाखेरि लो महाराजजी ऐकरको 4 लाखले दिनुहोस् भनेर उहाँले भन्नुभयो। 7 4 28 लाख, उहाँको 7 एकड़ जमिन थियो, 28 लाखको हामीले जोगाड गर्नु थियो। अब त्यो पैसा कहाँबाट ल्याउने, म अत्यन्तै चिन्तित भएँ त्यो समयमा। अनि 8वटा भागवतको मेरो आयोजना भयो। त्यो 8वटा भागवतमा मैले 27 लाख रुपियाँ घोक्रो सुकाई सुकाई तपाईँहरूकै पासमा, तपाईँको पासमा भएको त्यो पैसा मैले मागेँ। त्यतिखेर 10 रुपियाँदेखि लिएर 1 लाखसम्म हाम्रो जनता जनार्दन, सिक्किमको चारै जिल्लाको जनता जनार्दनले त्यो पैसा दिनुभएको छ। यसकारण यो दोदकको धरतीमा सिक्किमको चारै जिल्लाको जनताहरूको पैसा पसेको छ। त्यो जमिन किन्दा तपाईँले दिएको पैसा छ। यसकारण जतिले पनि 10 रुपियाँदेखि लाख रुपियाँसम्म दिनुभयो, तपाईँहरूलाई मेरो आत्माबाट नै म तपाईँहरूलाई धन्यवाद र साधुवाद पनि दिन चाहन्छु। तपाईँहरूले कति तडपिनु भयो, तपाईँहरू यत्रो दिन तडपिनु भयो, यत्रो वर्ष तडपिनु भयो, आज आएर त्यो स्वरूप एउटा साकारमा परिणत हुन गइरहेको छ। र यसरी जब जमिनको पैसाको व्यवस्था भयो, तर समितिको व्यवस्थापन भएको थिएन। अब कसो गर्ने त भन्दाखेरि वृन्दावन सेवा समितिको एउटा गठन हामीले गर्यौँ र त्यो सेवा समिति, वृन्दावन सेवा समिति रेजिस्ट्रेसनको प्रोसेसको लागि आज यसै गाउँका बुजुर्ग हाम्रो पिताजी हुनुहुन्छ केडी गुरुङ साहब, उहाँको लागि पनि ताली बजाइदिनुहोस् तपाईँहरूले। आज केडी गुरुङ साहबले त्यो समिति रेजिस्ट्रेसन गर्नका निमित्त बहुत मेहनत गर्नुभयो। अनि उहाँलाई साथ दिनुहुने हाम्रो गेजिङ निवासी जसलाई आइसाइली भनेर चिनिन्छ, आज भिगु म्याडम पनि यहाँ आउनु भएको छ। यहाँहरूको टिमलाई म धन्यवाद र साधुवाद दिन चाहन्छु।
तपाईँहरूले बनाएको सरकार हामी चलाउँदैछौँ। सिर्फ 18 महिना हुँदैछ। 18 महिनामा धेरै परिवर्तन भएको जनताले महसुस गरिरहेका छन्। उहाँहरूले 300 महिना शासन गरेर गएका हुन्। 25 वर्षमा 300 महिना हुन्छ। हामीले केवल 18 महिनामा यति गर्न सक्यौँ। कोभिडको महामारी हुँदाहुँदै, धेरै कठिनाइ हुँदाहुँदै पनि हाम्रो नेता दिनरात खटिरहनु भएको छ। तपाईँहरूले अझै हामीलाई आशीर्वाद दिनुहोस्। नयाँ सरकार हो, अलिकति कोही कोही बेला मिस्टेक पनि हुन्छ मन्त्रीहरूबाट, नेताबाट पनि हामीबाट कोही बेला ढिलाइ हुन्छ। हामी सब अब मन्त्रीहरू प्रायः सबै नयाँ हुनुहुन्छ। म पनि मन्त्री फर्स्ट टाइम हो र म पनि मन्त्रीको जान्दिनँ सर। र गर्दै गर्दा कोही ढिलो हुन्छ होला। विशेष युवा जमातले तपाईँहरू नहतासिनुहोस्। अन्त अब विशेष आज म युवा जमातलाई देख्दैछु र युवा जमातलाई म यो आह्वान गर्न चाहन्छु, हाम्रो मानसिकतामा अलिक परिवर्तन ल्याउनुपर्छ। हाम्रो माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ भने समय अनुसार प्लस हाम्रो पार्टी इन पावरको मेनिफेस्टोमा के लेखिएको छ, के गर्छु भनेर तपाईँ हाम्रो पार्टी सरकारमा आएको छ र हामीले माइन्डसेट चाहिँ पहिलाको सरकारभन्दा अलिकति बदलिनुपर्ने म विशेष युवा जमातलाई आह्वान गर्न चाहन्छु।
पनि भन्ने गर्थ्यो, सिक्किम देउराली देवी देउरालीले बास गरेको जग्गा हो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ सिक्किमको देवी देउरालीले आशीर्वाद दिएको यो पार्टी हो। र यो पार्टी भने चाहिँ र यो पार्टीको नेता भने चाहिँ सिक्किम र सिक्किमेलाई धोका दिनुको लागि होइन, सिक्किम र सिक्किमेको सेवा गर्नु भनेर आएको पार्टी हो। र यही पार्टी हो जात जातलाई मिलाउने र धर्म धर्मलाई मिलाउने पार्टी हो। आज तपाईँहरूको आँखाको सामने छ, सबै धर्मलाई सबै जातलाई मिलाएर राखेको छ आमा हो। त्यस कारणले गर्दाखेरि हामी जहिले भन्थ्यो, अघि धर्मगुरुले भन्नुभएको जस्तो भगवान के घर में देर होता है अंधेर नहीं भने जस्तो। हेर्नुहोस्, आज सिक्किममा विकासको कुरा गरेछ भने त के के भएको छ, र विकास भन्ने कुरा चाहिँ यस्तो चिजहरूलाई भन्छ। म टुरिज्म विभागको मन्त्री महोदय र उहाँको डिपार्टमेन्टलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। विकास भन्ने चिज चाहिँ यस्तोलाई भन्छ, तर एसडिएफ सरकारले त पवन चामलिङले चाहिँ च्यादर बाँडेछ भए पनि विकास भन्थ्यो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ 17,51,000को घर बाँड्दा पनि हामी विकास भनेको छुइनँ। र हामीलाई पार्टी अध्यक्षले यो विकास होइन, यो सहुलियत हो भनेर उहाँले त्यो दिशा देखाएको छ र त्यो बाटोमा हिँड्ने व्यक्तिहरू हो हामी।
भन्दिनँ म तपाईँहरूकोमा ठेलेर आज यो तपाईँहरूको जुन चाहिँ परिकल्पना थियो त्यसलाई मैले साकार मात्रै गरिदिएको हो। अनि यो करिब करिब यो प्रोजेक्ट हामीले वृन्दावन मात्रै नभनेर यसलाई धार्मिक स्थान सँगसँगै एउटा पवित्र धार्मिक स्थान सँगसँगै एउटा पर्यटनको क्षेत्रमा पनि अगाडि बढोस् भनेर eco tourism pilgrimage complex cum Vrindavan भनेर हामीले यसलाई निर्माण सुरु गरेका छौँ। आजदेखि सुरु भयो। अनि यो होइन पूर्व सरकारमा गरेको जस्तो होइन। पूर्व सरकारमा चाहिँ भोट जित्नको लागि खालि टेन्डर मात्रै गर्थ्यो। टेन्डर भयो, त्यसको धनराशि कहाँ छ, कसरी मिलाउने, बजेटमा हुनुपर्ने, तर बजेट बिना नै टेन्डर गरेर हाम्रो धेरैजना सिक्किमे कन्ट्र्याक्टरहरूलाई बर्बाद गरेको थियो त्यति बेला। सुन्नुहोस् है, अनि बर्बाद गरेको छ, किनभने अहिले पनि बिचराहरू है पहिला टेन्डर भयो, वर्क अर्डर हातमा छ तर बजेटमा पैसा छैन। यसो हुँदाखेरि आज धेरैजनाले दुःख पाइरहेको छ। तर पनि हामी सरकारमा आएपछि त्यसलाई कन्सिडर गर्दै त्यसलाई प्रोसेसमा ल्याएर हामीले धेरैवटा पेमेन्टहरू गऱ्यौँ। तर हामीले चाहिँ पूर्व सरकारमा जस्तो चुनाव जित्नका लागि है हामीले यो कार्य गरेको होइन। यदि चुनाव जित्नका लागि काम गर्नु हो भनेदेखि 4 वर्ष पर्खेर 2023 या 24 गर्दा हुन्थ्यो है, 2023 या 24 गर्दा हुन्थ्यो। यो वृन्दावनको शिलान्यास पनि, भूमि पूजन कार्यक्रम पनि 2023 को अन्ततिर अनि 24 को है तपाईँको सुरुवातमा गर्दा हुन्थ्यो, किनभने 2024 चुनाव हो। तर हामीले कुनै पनि परियोजनालाई, कुनै पनि प्रोजेक्टहरूलाई सुरु गर्दाखेरि है हामीले चुनावलाई मध्यनजर राखेर गरेको छैन। हामीले सिक्किमे जनताको आकाङ्क्षालाई, सिक्किमे जनताको मागलाई पुरा गर्ने काम हामी गर्दैछौँ।